असारको महिना थियो, गाउँभरि रोपाइँ सुरु भइरहेको थियो। चारैतिर अब गाउँमा खेतहरू हरिया देखिन सुरु गरेका थिए, सिवाय दानबहादुरजीको खेत बाहेक। दानबहादुरजी पनि गाउँकै एकजना व्यक्तिको खेतमा मेला भर्न जानुभएको थियो। असारे गीत गाउँदै हैन, धान रोप्दै सबैजना हर्षित हुँदै त्यो ठाउँमा धान रोपिरहेका थिए। दानबहादुरजीको खेत भने चाहिँ बाँझो नै बसिरहेको थियो। उहाँले चाहिँ अब के विचार गर्नुभयो भन्दाखेरि सबैजनाको खेत त रोपी भइसक्यो, आफू पनि अर्को खेतमा गएर मेलापात त गरिसकियो, अब भोलि भने चाहिँ म चाहिँ मेरो खेतमा चाहिँ अब चाहिँ धान रोप्नु पर्यो भनेर चाहिँ उहाँले आफ्नो अरू साथीभाइहरूलाई नि भोलि चाहिँ मेरोमा रोपौँ हैन, भोलि चाहिँ मेरोमा मेलापात गरौँ भनेर चाहिँ भन्नु र सबै मान्छेहरू पनि सहमति भए र उहाँको खेतमा पनि अब भोलि चाहिँ धान रोपिने भयो। भोलिपल्टको दिन एकजनाले गोरु जोतेर खेत मिलाइरहेको थिए भने अर्कोले चाहिँ हिलामे बनाइरहेका थिए हैन। त्यसरी नै अब बिउ निकाल्ने मान्छेहरू बिउ निकालिरहेका थिए। हिजो जस्तै आज पनि उहाँहरू सबैजना असारे गीत गाउँदै हैन, सिमसिम पानीमा झरीमा हिलोमा खेल्दै धान रोपिरहनु भएको थियो। अब भने गाउँमा सबै खेत चाहिँ हरियै देखिन थाल्यो। तर सबैजना हर्षित भए तापनि, खुसी भए तापनि दानबहादुरजी र दानबहादुरजीको जहान भने चाहिँ अलिक दुखी नै हुनुहुन्थ्यो, किनकि उहाँहरूलाई एउटा चिन्ताले खाइरहेको थियो विगत केही वर्षदेखि। परार वर्ष पनि उहाँको खेतमा धान चाहिँ नरोपिएको भन्ने चाहिँ होइन, तर परार वर्ष धान रोप्दा पनि उहाँको खेतमा चाहिँ त्यति राम्ररी धान चाहिँ फलिएको चाहिँ थिएन। त्यसपछि पोहोर वर्ष पनि उहाँले धान नरोप्नु भएको होइन, पोहोर वर्ष पनि उहाँले धान रोप्दाखेरि पोहोर वर्ष नै उहाँको खेतमा धान चाहिँ राम्ररी फलेन। र यसपालि पनि उहाँले धान त रोप्नुभयो, तर यसपालि पनि फल्छ या फल्दैन भन्ने चाहिँ उहाँ बडो चिन्तितमा हुनुहुन्थ्यो, एकदम दुखेसोमा चाहिँ बसिरहनु भएको थियो। उहाँको खेतलाई गाउँलेहरूले अलिछेने खेत भनेर चाहिँ चिन्ने गर्थे, किनकि 2 वर्ष यता उहाँको खेतमा जे रोपे पनि त्यो चाहिँ फल्दैन थियो। आज रोपेर आयो, भोलि गएर हेर्दाखेरि त कि त्यो मासिन्थ्यो कि त त्यो भाँसिन्थ्यो। जति कुराहरू रोपे पनि त्यसबाट कहिले पनि राम्रो फल चाहिँ पाइरहनु भएको चाहिँ थिएन। यो कुराले दानबहादुरजी र दानबहादुरजीको श्रीमती एकदम दुखी हुनुहुन्थ्यो। उहाँहरू बुढाबुढी होइन सल्लाह गर्नुहुन्थ्यो, अब गाउँघरमा त सबैको खेतमा राम्ररी ऊ हुन्छ होइन, आफ्नो खेतमा मात्र राम्ररी ऊ हुँदैन। यसपालि पनि धान त रोपेर त आयौँ, गाउँलेहरूलाई पनि मजाले त्यहाँनिर अब गाउँलेहरूले नि भन्नु त भनेको थिए उहाँलाई, यो अलक्षिणी खेतमा त जे रोप्यो नि के फल्थ्यो र, अब रोप्नु मात्रै त हो होइन, पहिला पोहोर पनि फलेन, परार पनि फलेन, अब यसपालि पनि रोपेका छन्, अब यसपालि नै रोपेको के फल्ला र भनेर गाउँका मान्छेहरू होइन पँधेरामा चौतारामा बसेर दानबहादुरजीकै कुरा काट्ने गर्थे। तर हिजोको दिनमा भने चाहिँ उहाँले आफ्नो खेतमा पनि लटरम्म धानहरू चाहिँ रोपेर आफ्नो घर चाहिँ आउनुभएको थियो। तर भोलिपल्टको दिन फेरि उहाँ चाहिँ आफ्नो खेतमा जानुभयो। जब उहाँ खेतमा जानुभयो तब भने चाहिँ उहाँको त सातो नै गयो। किन भन्दा हिजो त्यत्रो गाउँलेहरू होइन अरू साथीभाइहरूलाई बोलाएर मेलापात गराउन ल्याएको, आज भने चाहिँ त्यो खेतमा त केही नै नरोपेको जस्तो बन्जर भएर चाहिँ बसिरहेको छ। हिजो रोपेका धानहरू पनि कता गए, कसले उखाल्यो, कसले के गर्यो, फेरि जस्ताको त्यस्तै। फेरि गाउँलेहरूले त्यसरी नै कुरा काट्न थाले, यी अलक्षिना खेतमा यिनीहरूले रोपिहाले, देखिहाले नि, खै त हिजो रोपेको भन्छ, आज त सोत्तर छ, केही पनि छैन त, जस्ता त्यस्तै खाली पो भइरहेछ होइन। गाउँको मान्छेलाई अब के भन्नु, सबैबाट त्यस्तै कुरा। उहाँ एकदम दुखी हुनुभयो। उहाँ त दुखी हुनुभयो भयो, उहाँको श्रीमती पनि दुखी हुनुभयो। अब ए 2 वर्षदेखि यता उहाँहरूलाई अब खानपिन गर्नको लागि घरमा अब रासनहरू किन्नको लागि पनि धाउधाउ हुन थालिसकेको थियो। ऋणमाथि ऋण लागिरहेको थियो। प्रत्येक वर्ष यसरी नै ऋण खोज्दै आफ्नो चाहिँ जीविकोपार्जन चाहिँ उहाँहरूले चाहिँ गरिरहनु भएको थियो। यसपालि पनि झिनो आशा बोकेर धान रोपेको, भोलिपल्टकै दिन आफ्नो खेतमा त धान सानको त केही पनि नाम निशानै छैन, खेत त जस्ता त्यस्तै छ। मानौ हिजो त्यसरी जोतेको खेत पनि आज त नजोतिएको जस्तो देखिन्छ। खेतको नामै अलैँचिना खेत, गाउँलेहरूले त यसै त अलैँचिना खेत भन्ने नभन्दै त्यो खेत अलैँचिना नै थियो। बेचौँ कसलाई बेचौँ होइन, नबेचौँ, अब आफ्नो अब सम्पत्तिको नाममा भएको अब त्यही खेत छ, अरू केही पनि छैन। अरू काम पनि अब के होइन, अब कृषि काम नै हो, तर अब कृषि काम गर्ने भन्दैमा अब जे रोपे पनि नफलेपछि त त्यो पेसा पनि उहाँलाई चाहिँ अब नरमाइलो नराम्रो लाग्न थाल्यो। यसरी नै उहाँ दुखी भएर आफ्नो घरको पिँढीमा बसेर तमाखु तानिरहनु भएको थियो। पुरै गहिरो सोचमा यसरी नै दुखी मन लिएर तमाखु तान्दै गर्दाखेरि उहाँ बडो अचम्मित हुनुहुन्थ्यो होइन। एक्कासी त्यसरी तमाखु तान्दै गर्दाखेरि उहाँको घर पछाडिबाट एकजना मान्छे उहाँनिर आइपुग्यो, टुप्लुक्क अगाडि उभियो। तिमी दानबहादुर होइन भनेर त्यस मान्छेले भन्यो। उहाँ तमाखु खाएर एक्लै बसिरहनु भएको थियो पिँढीमा। त्यो तमाखु तान्दा तान्दै त्यो आवाज सुन्ने बित्तिकै उहाँले चाहिँ त्यो मान्छेतिर फर्केर चाहिँ हेर्नुभयो। त्यो मान्छेको हुलिया हेर्दा उहाँले त्यो गाउँको मान्छे त अब सबै प्रायः चिन्नुहुन्थ्यो, तर त्यो मान्छेलाई भने चाहिँ पहिला कहिले पनि देख्नु भएको थिएन र उहाँले चिन्नु भएको पनि थिएन। तर त्यो मान्छेले उहाँलाई होइन, उहाँकै नाम लिएर तिमी दानबहादुर होइन भनेको सुन्ने बित्तिकै उहाँ त अचम्मित हुनुभयो। उहाँले चाहिँ हजुर म दानबहादुर हो, मैले त तपाईँलाई चिन्न सकिनँ, आउनुहोस् न बस्नुहोस् भन्दै उहाँले अगाडि सुकुल सार्दै त्यस मान्छेलाई चाहिँ आफ्नै पिँढीमा चाहिँ बस्न आग्रह गराउनु। त्यो मान्छे त्यहाँनिर बस्यो। त्यो मान्छेको हुलिया निकै अलग देखिन्थ्यो गाउँलेहरूको भन्दा, किनकि उसले आफ्नो टाउकोमा फेटा होइन, अब माथि चाहिँ दौरा सुरुवाल त लाएको थियो, तर दौरा सुरुवाल पनि पुरै सेतो, टाउकोदेखि तलसम्म पुरै सेतो चाहिँ लुगा लागेको थियो, मानौ ऊ बर्खी बारिरहेको छ त्यस्तो खालको देखिन्थ्यो। त्यो मान्छेको अनुहार भने चाहिँ तर अर्कै किसिमको चाहिँ चमक चाहिँ त्यो मान्छेको अनुहारमा चाहिँ देखिन्थ्यो। उसले त्यसरी तिमी दानबहादुर होइन भनिसकेपछि उहाँ त अब एकछिन छक्क पर्नुभयो होइन। अब उहाँले चाहिँ अनि मैले चाहिँ तपाईँलाई चिनिनँ त भनेर चाहिँ उहाँले चाहिँ त्यसरी त्यो मान्छेलाई चाहिँ भन्नुभयो। त्यो मान्छेलाई भनिसकेपछि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, तिमीले मलाई चिन्दैनौ तर म चाहिँ तिमीलाई चिन्छु है, अझ तिमीले भन्दा पनि तिम्रो बुवाले चाहिँ मलाई राम्ररी चिन्नुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। बुवाले चिन्नुहुन्छ भनेपछि पक्कै पनि बुवाको कोही चिनेको मान्छे होला भन्ने चाहिँ उहाँलाई लाग्यो। अनि यसपालि पनि तिमीले त आफ्नो खेतमा धान रोप्यौ, तर फेरि भोलिपल्ट त बाँझो भयो होइन, अनि तिम्रो त केही समयदेखि त आफ्नो खेतमा त केही फलाउन पनि सकिरहेको छैनौ होइन त भनेर भन्नुभयो। उसले अब के गर्नु हजुर, यस्तै भइरहेछ होइन, हुनु त हो, पोहोर वर्ष पनि फलेन, परार पनि फलेन, अब हिजो भर्खर रोपेको आज पनि सोत्तर भइरहेछ, अब यस्तो भइसकेपछि त अब दुखी मन त हुने नै भयो। उहाँ अलिक सानो होइन, अब चिन्तित मनले चाहिँ उहाँले हजुर यस्तै भइरहेछ, अब के गर्नु, अब बुवाको पालामा त मजाले भइरहेको थियो होइन, मेरो बुवा हुन्जेलसम्म त खेतबाटै हामीले कति उब्जनी उब्जाएका थियौँ होइन, जे रोप्यो पनि फलिरहेको थियो, अब अहिले जे गर्दा पनि भइरहेको छैन, बडो अचम्म लागिरहेछ, गाउँलेहरूले त अब नामै अलैँचिना खेत राखिसक्यो भनेर चाहिँ उहाँले आफ्नो दुखेसो त्यो मान्छेलाई पोख्नुभयो। त्यो पोखिसकेपछि त्यो मान्छेले उहाँलाई के भन्यो भन्दाखेरि, अब तिमीले खेतलाई केही दिनु पर्यो नि त, खेतबाट केही उब्जनी हुनलाई त तिमीले केही दिएकै छैनौ, केही दियौ भने पो खेतबाट उब्जनी हुन्छ, नत्र त कहाँबाट हुन्छ उब्जनी भनेर त्यस मान्छेले भन्यो। त्यति भन्दैमा उहाँको बुढी चाहिँ भित्रबाट चाहिँ, ए बुढा कोसँग बोल्दैछौ, कोसँग बडबडाइरहेछौ भनेर अलिकति च्याठिएर चाहिँ बोल्नुभयो। यसै त अब खेतमा रोपेको धान सोत्तर भएको चिन्ता होइन, उहाँको बुढीलाई पनि त्यही भइरहेको थियो। त्यो अलिकति रुखो बोलीले चाहिँ त्यस्तो भन्नुभयो। त्यो भन्ने बित्तिकै यहाँनिर एकजना दाजु आउनुभएको छ, उहीँसँग बोलिरहने भन्नुभयो। त्यो भनिसकेपछि उहाँको बुढी फेरि कोसँग को आएछ त भनेर जब उहाँको बुढी आफ्नो घर बाहिर निक्लिनुभयो, बाहिर निक्लिँदा भने चाहिँ त्यहाँ त उहाँको बुढा मात्रै एक्लै तमाखु खाइरहनु भएको थियो। खै त भनेर चाहिँ उहाँले चाहिँ सोध्नुभयो। उहाँले यसरी हातले देखाउँदै यहीँ त हुनुहुन्छ नि भनेर यसरी मात्र के देखाउनु भएको थियो, त्यहाँ त त्यो मान्छे थिएन। कति चाँडो कता गएछ कता गएछ उहाँलाई अत्तो पत्तो भएन। तर त्यो मान्छेको कुरा भने चाहिँ उहाँलाई चाहिँ मनमा चाहिँ अलिकति घात बस्यो भनौँ न, होइन? त्यसरी घात बस्यो। उहाँलाई चाहिँ के लाग्यो, अब खेतलाई त केही दे, खेतलाई केही दिए पो तेरोमा के अरे उब्जनी हुन्छ त, तैँले खेतलाई केही दिएकै छैनस्, कसरी उब्जनी हुन्छ? यही कुरा उहाँको दिमागमा बारम्बार घुमिने रह्यो। त्यो भनिसकेपछि खै कता गयो भनेर भन्नुभयो। उहाँको बुढी पनि लौ त ए बुढा पनि फुस्किसकेछ, एक्लै बडबडाउन थालेछ भनेर उहाँको बुढी पनि कोठाभित्रतिर लाग्नुभयो। उहाँ चाहिँ त्यसपछि भने चाहिँ अब फेरि आफ्नै खेततर्फतिर चाहिँ लाग्नुभयो, होइन? त्यो मान्छेले अब बडो अचम्मको कुरा गरेको थियो, के भन्छ, खेतलाई केही दिए पो आफूलाई केही फलिफाप हुन्छ र के अरे त्यो रोपेको पनि सफल हुन्छ, राम्रो हुन्छ भन्ने कुराहरू गरेको थियो। त्यही भएर उहाँ चाहिँ आफ्नै खेतमा जानुभयो। खेतको एउटा आलीमा ढल्किएर, होइन, सोच्दै आफ्नो खेतमा हेर्दै र वरिपरि अरूका खेतहरू पनि हेर्दै उहाँ टोलाइरहनु भएको थियो, होइन? गाउँभरिका मान्छेहरूका आफ्नै खेतको छिमेकीको खेतमा चाहिँ फसल फलिरहने, सबै कुराहरू फल्ने, तर आफ्नै खेतमा भने चाहिँ केही पनि नहुने। हिजो रोपेको त झन् आज सोत्तरै भएको, त्यही सोत्तर भएका खेतहरूलाई उहाँले निहालेर बसिरहनु भएको थियो। त्यत्तिकैमा अचानक पछाडिबाट फेरि एउटा आवाज आयो, के दान गर्ने विचार गर्यौ त, के दिने विचार गर्यौ त खेतलाई भनेर त्यस्तो आवाज आयो। उहाँ फेरि पछाडि फर्केर हेर्नुभयो। पछाडि फर्केर हेर्दा त त्यही मान्छे, हिजोकै मान्छे, अघिकै मान्छे जो चाहिँ उहाँको घरमा आएको थियो, जसलाई चाहिँ उहाँको अब बुवाले चिन्नुहुन्छ भनेर त्यो मान्छेले भनेको थियो। त्यो मान्छे फेरि आएर थचक्क उहाँ भएकै साइडमा आएर बस्यो र उहाँकै खेततिर निहाल्दै हेर्दै र उहाँलाई चाहिँ भन्यो, अब के दिने विचार गर्यौ त तिमीले भनेर चाहिँ उहाँलाई सोध्न थाल्यो। उहाँले भन्नुभयो, के दिने त, के दिएर चाहिँ हुने हो त? अब त्यो पनि थाहा भए हुन्थ्यो, केही दिने दिएर हुने भएको भए पो त्यो यो दिन्छु भन्नु, अब के दिएर दिने हो भन्ने कुरै थाहा छैन, अब के चाहिँ दिनु, यस्तो भइरहेछ, म त बडो चिन्तितमा छु, पोहोर परार वर्षसम्म केही फलेन, बुवा हुँदा जे पनि फलेको, हामीले यही खेतबाट कति कुराहरू चाहिँ गरेका थियौँ, खै अहिले त के भयो के भयो केही फल्दैन भनेर उहाँ फेरि आफ्नो दुखेसो मन लिएर त्यो मान्छेलाई त्यही कुराहरू गर्नुभयो। त्यो भइसकेपछि त्यस मान्छेले उहाँलाई के भन्यो भन्दाखेरि, तिम्रो खेतलाई त तिमीले केही दिनु पर्यो, भन्नाको मतलब तिमीले यहाँ रगत चढाउनु पर्यो, हैन? आफ्नो खेतलाई खेतमा चाहिँ अब केहीको बलि देऊ, हैन, बलि चढाऊ। अब बलि दिए पो अब धरतीले पनि तिमीलाई केही दिन्छ, तर यति बुझ, जस्तो तिमीले बलि दिन्छौ त्यस्तै फल तिमीले पाउँछौ। मतलब यानि कि जस्तो तिमीले चाहिँ बलि दिएको हुन्छौ त्यस्तै खालको मात्र फल तिम्रो यहाँ फल्छ, जुन कुरा तिम्रो बुवालाई थाहा थियो तिमीलाई थाहा छैन भनेर त्यस मान्छेले भन्यो। त्यति भनिसकेपछि उहाँले चाहिँ अब के गर्ने त, बलि त दिने, बलि दिने बित्तिकै अब ड्याङ ड्याङ हुन्छ त भनेर पनि सोध्नु। तिमीले के गर्नु पर्यो भन्दाखेरि तिमीलाई के को बलि दिन मन छ, आएर यहाँनिर भोग चढाऊ, हैन, बलि देऊ। बलि दिइसकेपछि यहाँनिर चारैतिर त्यो बलि दिएको कुराको रगत छरिदिनु। चारैतिर रगत छरिसकेपछि जुन चिजलाई तिमीले बलि दिएको हुन्छौ त्यो चिजलाई चाहिँ तिमीले बिच भागमा चाहिँ गाडिदिनु र भोलिपल्ट, भोलिको पनि अझ रातमा आएर चाहिँ यहाँ आफूलाई के रोप्न मन छ त्यो रोप्नु। यति बुझ्नु कि तिमीले जस्तो बलि दिएको हुन्छौ, जस्तोको रगत चढाएको हुन्छौ, तिमीले आफ्नो फल पनि त्यही किसिमको मात्रै पाउँछौ। यति चाहिँ याद गर्नु नि फेरि भनेर चाहिँ त्यो मान्छे त्यहाँबाट लखर लखर हिँड्दै हिँड्दै गयो। उहाँ पुरै गहिरो सोचमा बढ्नुभयो फेरि।
उहाँको बुवाले त कहिले पनि त्यसरी बलि दिएको त देख्नुभएको थिएन हैन। आफ्नो खेतमा त्यसरी बुवाले आएर कहिले बलि दिएर त्यसरी रोपेको कुरा त थाहा छैन। तर एक मनले पोहोर परारदेखि केही पनि नभइरहेको, अब एकचोटि यो मान्छेले भनेको सरह पनि गरिदिउँ न त हैन, यसो बलि दिएर हेरिदिउँ न त, नभई पो हाल्छ कि, केही भयो भने त ठिकै छ, अब केही भएन भने अब के गरौँ त, यस्तै रहेछ हाम्रो कर्म भनेर बुझ्नु पर्ला हैन। अब के को चाहिँ बलि दिने होला भनेर चाहिँ उहाँ चाहिँ अलिक सोचमा पर्नुभयो। बलि पनि अझ रातिको समयमा दिए भनेको छ, अझ रोपाइ गर्नु पर्यो भने पनि रातिको समयमा रोपाइ गर भनेको छ हैन। उहाँले फेरि यो कुरा चाहिँ फेरि त्यो मान्छेले चाहिँ कसैलाई पनि नभन् है, यो कुरा चाहिँ त आफूमा मात्र राख, तर यसो गर भनेर चाहिँ गयो। त्यो गइसकेपछि दानबहादुरजी आफ्नो घरमा जानुभयो। आफ्नो घरमा गइसकेपछि अब उहाँलाई चाहिँ अब आफूले पालिरहेको एउटा हैन गजबको भाले थियो, उहाँले चाहिँ त्यही भालेलाई चाहिँ गएर चाहिँ आज बलि चढाइदिनु पर्यो भालेलाई। अनि त्यसपछि पर्सि गएर चाहिँ अब भोलि त्यसको भोलिपल्टको रातमा गएर चाहिँ धान रोपिदिनु पर्यो एक लट, के हुँदो रहेछ त हेरौँ न त भनेर चाहिँ उहाँले विचार गर्नुभयो। त्यो भइसकेपछि उहाँ आफ्नो घरमा खानासाना खाइसकेपछि रातिको समयमा अब आफ्नो बुढी छोराछोरी सबैजना सुतिसकेपछि भने चाहिँ उहाँ चाहिँ त्यो रातो भाले बोकेर आफ्नो खेततर्फ लाग्नुभयो। गाउँका सबै मान्छेहरू सुतिसकेका थिए, राति रात चकमन्न थियो। उहाँ आफ्नो आफ्नो खेतमा चाहिँ पुग्नुभयो। खेतमा पुगिसकेपछि उहाँले त्यस भालेलाई चाहिँ बलि दिनुभयो। त्यो बलि दिइसकेपछि त्यो भालेको रगतहरू उहाँले जतिसम्म आउँछ त्यो रगत आफ्नो खेतको हरेक पाटा पाटामा सबैतिर उहाँले छर्किन सुरु गर्नुभयो। उहाँले त्यो रगतहरू चारैतिर चाहिँ छरिदिनु भयो। त्यो छरिसकेपछि त्यो रातो भालेलाई उहाँले आफ्नो खेतको बिचको भागमा चाहिँ गएर गाडिदिनु भयो र उहाँ आफ्नो घरमा आउनुभयो। घरमा आइसकेपछि भोलिपल्टको दिन हैन, अब बिहानै सबेरै सबैले आफ्नो आफ्नो काम गर्न थाल्नुभयो। त्यसपछि उहाँको बुढी भने चाहिँ खेतमा चाहिँ अब अरू अब धान त यसै पनि नफल्ने भयो, अरू चिज केही रोपेर आउँछु भनेर उहाँको बुढी चाहिँ खेतमा जानको लागि चाहिँ तयार हुँदै हुनुहुन्थ्यो। त्यति नै खेर दानबहादुरजीले चाहिँ आफ्नो बुढीलाई श्रीमतीलाई चाहिँ खेतमा चाहिँ नजा भनेर चाहिँ आग्रह गर्नुभयो। आज खेतमा नजा होस्, अब त्यो यसै पनि फल्दैन उसै पनि फल्दैन, त्यहाँ गएर दुःख गर्नु बेकार छ, त नजा, त छोडिदे, आज घरै बस भनेर उहाँले अलिकति रुखो स्वरले पनि भन्नुभयो। उहाँको बुढीलाई पनि आफ्नो बुढाको कुरा सही लाएर उहाँहरू चाहिँ कहीँ जानु भएन, उहाँहरू घरै बस्नुभयो। र त्यस रात जब रात पऱ्यो, रात परिसकेपछि खानासाना खाइसकेपछि चाहिँ उहाँले चाहिँ आफ्नो बुढीलाई चाहिँ के भन्नुभयो भने, ल आज चाहिँ म माथिल्ला गाउँ जाँदैछु, एउटा सानो कार्यक्रम पनि छ, म पनि सहभागी हुनुपर्छ, म आउन चाहिँ पाउँदिनँ होला आज, तिमीहरू चाहिँ ढोकासोका ड्यामडुममा लाएर सुत्नु, म चाहिँ अब भयो भने भोलि बिहानतिर मात्र आउँला, अब आइआयो चाँडै आयो भने यहीँ पिँढीमा बस्दै सुत्नुला म भनेर चाहिँ उहाँ चाहिँ जानु। गाउँमा त्यसरी नै सबै गाउँलेहरू सुतिसकेका थिए। राति चकमन्न थियो, आफ्नो खेतमा जानुभयो, बाँझो छ होइन। अब खेतमा धान रोप्नलाई हिजो अस्ति पो मान्छेहरू थिए होइन, एक्लैले रोपेर पनि कहाँ साध्य चल्छ र धान होइन। त्यही माथि त्यत्रो अब मान्छेहरू आएर रोपेर जोतेर गरेको, अब एक्लैले के गर्ने, तर पनि आफूले जति सकिन्छ त्यति चाहिँ रोप्छु भन्ने हिसाबले उहाँ जानुभयो। उहाँ गइसकेपछि पहिलोचोटि त अब उहाँलाई चाहिँ के टेन्सन भयो भन्दाखेरि अब त्यो खेत त जोत्नु पऱ्यो, हिलामे बनाउनु पऱ्यो, आफ्नो खेत त सुक्खा छ, कसरी हिलो बनाउने, के के गर्ने, के चाहिँ गर्नु भनेर उहाँ आफ्नो खेतमा यसरी चाहिँ ठ्याक्क अब आफ्नो पहिलो खुट्टा पाइला त्यहाँ राख्नुभयो होइन। उहाँ हिँड्दै हुनुहुन्थ्यो, उहाँलाई बडो अचम्मको अनुभव भयो। जब जब उहाँ आफ्नो खेतमा हिँड्नुहुन्थ्यो तब तब भन्ने चाहिँ उहाँको खेत त पुरा मलिन हुन्थ्यो, जहाँ जहाँ टेक्दै जानुभयो त्यहाँ त्यहाँ त हिलो हिलो हुन थाल्यो। ओहो, बडो अचम्म लाग्यो। उहाँलाई के लाग्यो, हो होस् नहोस् कुखुरोले चाहिँ काम गरेछ है दह्रो भन्ने लाग्यो र उहाँले अब भने चाहिँ आफूसँग साथमा ल्याएका धानहरू रोप्न सुरु गर्नुभयो। रातभरि जसोतसो उहाँले जहाँ जहाँ टेक्दै जानुहुन्छ त्यहाँ त्यहाँ हिलामे हुँदैछ। उहाँले त्यता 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 धानहरू डङ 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 मजाले रोप्नुभयो। उहाँले त लगभग बिहान मिरमिरे उज्यालो हुन आँटिरहेको समयसम्म उहाँ भने चाहिँ आफ्नो खेतभरि पुरै धान रोपेर सक्नुभयो। त्यसपछि उहाँ फेरि आफ्नै घरतर्फ लाग्यो र घर लगाइसकेपछि घरको अब पिँढीमै चाहिँ उहाँ चाहिँ बिहानतिर पल्टिरहनु भएको थियो। एक्कासी बिहानतिर उहाँको बुढी निकै नै आत्तिएर कराउँदै ए बुढा ए बुढा भन्दै उहाँलाई चाहिँ झकझगाउन थाल्यो। त्यो झकझगाउन थालिसकेपछि उहाँ चाहिँ होइन किन यो बिहान बिहानै चिच्याउँछ, के भयो, भर्खर अब अहिले भर्खर खेतमा चाहिँ अब धान रोपेर आयो मान्छे अब यहाँ होइन निन्द्रा लागिरहेछ होइन, रातभरि अब काम गरेको मान्छेलाई अब झकझक के भयो के भयो भन्दा उहाँको बुढी त खेतमा त खेतमा त भनेर उहाँले त प्रष्टै बोल्नुहुन्न, के त खेतमा त भनेर खेततिर इसारा गर्दै खेतमा त खेतमा त भन्नुहुन्छ। के भन्दैछ यो, के भएछ खेतमा, हिजो त्यत्रो धान रोपेर होइन होइन के चाहिँ भन्दैछ यो भनेर उहाँहरू त्यसपछि आफ्नो खेततर्फ चाहिँ हेर्न जानुभयो। जब उहाँहरू आफ्नो खेतमा जानुभयो, खेतमा गइसकेपछि भने त उहाँको पनि आँखा ठुला ठुला भए, हेरेको हेरे पो हुनुभयो। उहाँ त तिन छक्क पर्नुभयो। उहाँको खेतमा त अहिले धानहरू त यति हिजो बेलुका मात्रै अब धान रोपेर आज भने त त्यो धानमा त अब बाला लाग्न पो सुरु गर्न थालिसक्यो बा। गाउँका अरू खेतहरूमा अब त्यो बाला लाग्ने अझै बेलै भएको छैन, अझै केही महिना त राख्नुपर्नेछ। तर उहाँको खेतमा भने चाहिँ धानका बालाहरू चाहिँ पुरा लाग्न थालिसके, तर केही हदसम्मका धानहरू मात्रै होइन, चार भागमा एक भाग मात्रै। अब भने चाहिँ उहाँलाई चाहिँ के लाग्यो, कुखुरोले चाहिँ काम गरेछ है पक्कै पनि। हिजो आएर कुखुरोको बलि दिएको, उसले जस्तो भोग त्यस्तै फल भन्थ्यो। अब कुखुरोको भोग कत्रो नै हुन्छ र होइन। अब उहाँले त्यही किसिमको एक पाटा मात्रै चाहिँ मजाले बाला लायो, अरू धानहरू भने चाहिँ त्यस्तै मसिना मसिनै थिए होइन, सानै साना थिए। बडो चकित पर्नुभयो उहाँ त, चकित पर्नुभयो भयो, गाउँका अरू मान्छेहरू पनि चकित भए। लौ यसकोमा त धानका बाला त पो लान सुरु गरिसकेछ, अस्ति त सोत्तरै भए जस्तो लागेको थियो भनेर अब गाउँलेहरूले अर्कै खालका कुरा काट्न थाले। उहाँलाई अब सबै कुरा थाहा हुन थाल्यो। उहाँले के विचार गर्नुभयो, अब चाहिँ कुखुरा होइन अब बोका दिन्छु, अब बोकाको बलि दिन्छु, बोकाको बलि दिएर हेर्नु पर्यो के हुन्छ भनेर उहाँले विचार गर्नुभयो। र त्यसपछि चाहिँ त्यसरी नै होइन, पहिला जसरी उहाँले चाहिँ बलि दिनुभएको थियो कुखुराको, त्यसरी नै बोकाको बलि दिनलाई चाहिँ उहाँ तयार हुनुभयो। राति आफ्नो घरमा खानपिन गर्नुभयो, छोराछोरीलाई सुताउन पठाउनु भयो, बुढीलाई पनि ल मेरो चाहिँ फेरि आज पनि कार्यक्रम छ, म आज पनि गएँ, ढोका ड्यामडुम लाएर सुत्नु भनेपछि उहाँ आफ्नो होइन घरबाट चाहिँ कालो एउटा बोका बोकेर आफ्नो खेततर्फ लाग्नु। खेततर्फ लगाइसकेपछि खेतमा गएर त्यो बोकाको पनि त्यसरी नै बलि दिनुभयो। बाँकी रहेका खेतमा उहाँले त्यसरी त्यो बोकाको रगतहरू चढाउन थाल्नुभयो। चारैतिर गोलो घेरामे बनाएर चाहिँ चारैतिर चाहिँ रगत ताम्मे बनाएर उहाँले त्यो बोकाको चाहिँ शरीरलाई चाहिँ त्यही खेतको बिचको भागमा चाहिँ गाडिदिनु भयो र उहाँ त्यसपछि आफ्नो घरमा जानुभयो। घरमा गइसकेपछि उहाँ त्यसरी नै अब आफ्नो पिँढीमा सुत्दै हुनुहुन्थ्यो। भोलिपल्ट पनि जब बिहान भयो तब फेरि बुढी त्यसरी नै अस्तिको जस्तै अब आत्तिँदै, ए बुढा ए बुढा हाम्रो खेतमा त हेर्न जाउँ न, के भयो यो त अचम्मै भयो होइन। एउटा त हर्षित पनि हुनुहुन्छ, अचम्मित पनि हुनुहुन्छ। किन भन्दा अब आज भने चाहिँ उहाँको पुरै खेतको धानमा त बाली लागिसक्यो। बा बडो खुसी हुनुभयो, गाउँलेहरू चकित परे। अब त धानमा त पुरा बाला बाला धान लाग्न थाल्यो, अरूहरूको धान भन्दा एकदम चाँडो पनि फल्ने, राम्रो पनि फल्ने, त्यस्तो पो हुन थाल्यो। अब उहाँले चाहिँ बुझ्नुभयो के रोप्नुहुन्छ के रोप्नुहुन्न भन्ने कुरो चाहिँ उहाँलाई चाहिँ लाग्दै गयो। उहाँले यसरी नै अब कुराहरू गर्नु के अरे यसरी नै उहाँले चाहिँ अब आफ्नो चाहिँ खेतमा चाहिँ अब यो कुराहरू चाहिँ रोप्ने, यसरी चाहिँ अब फलाउने भन्ने चाहिँ विचार गर्नुभयो। अब आज त पुरै लटरम्मै पुरै खेतभरि आफ्नो खेतको धानहरू बाला लगाइसकेका थिए। त्यसको केही दिनमा अब धानहरू चाहिँ मजाले फलेर काट्ने बेलै पो भयो उहाँको।
जब जब अरूहरूको धानका बालाहरू बल्ल लाग्दै थिए त्यतिखेरसम्म भने चाहिँ उहाँको धान त अब मजाले फलेर सुकेर रेडी अब भइसकेको थियो। अब उहाँको धान त अब गाउँ पुरै गाउँलेहरूको धानभन्दा अगाडि नै उहाँले आफ्नो धानलाई चाहिँ काट्नुभयो। धान काटिसकेपछि उहाँले सबै त्यो अब खेतको अब त्यो धान चामल होइन, उहाँहरू अब एकदम खुसी पनि हुनुभयो, हर्षित पनि हुनुभयो होइन। अब यसपालि त धान त मजाले फल्यो, अब एक वर्षसम्म हामीलाई धान चामलको चाहिँ दुःख हुँदैन होइन, मस्त अब आफ्नै खेतमा चाहिँ फल्यो। यो त्यो मान्छेको उपायले चाहिँ धेरै काम गर्यो भन्न थाल्नुभयो। त्यसपछि भने चाहिँ उहाँले चाहिँ अब धान त रोपिसकियो होइन, अब अरू के रोप्ने होला त भनेर चाहिँ उहाँ चाहिँ विचार बडो गहिरो विचारमा हुनुहुन्थ्यो। त्यसपछि उहाँ बजार बुझ्नको लागि एकचोटि आफ्नै गाउँको बजारतिर लाग्नुभयो। हरेक सामान हरेक चिजको चाहिँ उहाँले भाउ सोध्दै जानुभयो, यसको के पर्छ त्यसो सबै बुझ्दै जाँदा उहाँलाई अलैँची चाहिँ निकै महँगो लाग्यो होइन, अरू चिजहरूभन्दा अलैँची निकै महँगो लाग्यो। अलैँचीको पो व्यापार गर्नुपर्छ कि क्या हो भन्ने चाहिँ उहाँमा आइडिया फुर्यो। उहाँले हुन्छ यसपालि चाहिँ अब अलैँची रोप्छु भनेर चाहिँ विचार गर्नुभयो र त्यसपछि उहाँले त्यसरी नै होइन आफ्नो खेतमा गएर एउटा अर्को बोकोको बलि दिएर त्यसरी नै रगत ताम्मे बनाएर होइन त्यो बोकोको जिउलाई चाहिँ बिचमा गाडेर रातिको समयमा आएर अलैँची रोपिदिनु भयो। बिस्तारै बिस्तारै ती अलैँचीहरू पनि उहाँको खेतमा मजाले फल्न थाले होइन। फलिसकेपछि त्यो अलैँचीको त्यसपछि व्यापार गर्न थाल्नुभयो। जब उहाँले अलैँचीको व्यापार गर्न थाल्नुभयो उहाँहरूको दैनिकी जीवन नै परिवर्तन हुन थाल्यो। अब भने चाहिँ उहाँहरूको जिन्दगी धेरै नै अब सहज र राम्रो हुन थाल्यो होइन। बिस्तारै बिस्तारै त्यो अलैँचीको मागहरू आफ्नो गाउँदेखि अर्को गाउँदेखि लिएर विभिन्न स्थानहरूमा हुन थाले। उहाँले चारैतिर त्यो अलैँची चाहिँ अब व्यापार गर्न थाल्नुभयो, चारैतिर चाहिँ बिकाउन थाल्नुभयो। त्यसपछि आय आर्जन राम्रो हुन थाल्यो। गाउँका मान्छेहरू चाहिँ उहाँलाई देखेपछि चाहिँ कति मान्छेहरू चाहिँ अलिकति रिसाउँथे होइन, डाहा गर्थे, किनकि अब रातारात अलैँचिना जग्गा भनेको त पुरा अलैँचिना त होइन रहेछ, पुरै राम्रो भइरहेछ, यो त अब दानबहादुर त चाँडै नै अब धनी हुन्छ यो गाउँको भनेर चाहिँ ग्याङगुइँ पनि गर्थे होइन। पँधेरोमा जाँदाखेरि नै आजभोलि उहाँको बुढीलाई चाहिँ गाउँका मान्छेहरूले चाहिँ हँसिलो मुहार बनाएर पुरा सोध्ने गर्थे। अब उहाँको बुढी पनि पहिलाको जस्तो त्यो पुरानो धोती होइन कि नयाँ नयाँ धोतीहरू लाएर जान थाल्नुभयो, किनकि अब आय आर्जन हुनासाथ सबै चिजहरू चेन्ज हुँदै गइरहेको थियो, उहाँहरूको सबै स्तर पनि राम्रो हुँदै थालिसकेको थियो। बिस्तारै बिस्तारै दानबहादुरजीले आफ्नै छिमेकीहरूका खेतहरू पनि किन्न सुरु गर्नुभयो होइन। यताउता गरेर आफ्नो खेत त उहाँले निकै नै ठुलो बनाउन थाल्नुभयो। अब हुँदा हुँदा त दानबहादुरजी त आफ्नो गाउँको मुखिया जस्तो पो हुन थाल्नुभयो। उहाँलाई गाउँलेहरूले चाहिँ मुखियाकै रूपले चाहिँ चिन्न थाले। उहाँले कति मान्छेहरूलाई त ऋण पनि दिने गर्नुहुन्थ्यो। गाउँका मान्छेहरूलाई ऋण दिन थालेपछि अब गाउँका मान्छेको होइन सबै खेत अब, तर उहाँलाई चाहिँ एउटा कुरा के थियो भन्दाखेरि जुन रहस्य थियो होइन, जुन चाहिँ रहस्य उहाँहरूले चाहिँ अब त्यो कसैको बलि दिएर रगत चढाएर होइन मात्र उहाँको खेतमा त्यसरी उब्जनी हुने गर्थ्यो, उहाँको त्यो रहस्य चाहिँ अरूलाई थाहा नदिनको लागि चाहिँ उहाँले चाहिँ लुकाएर बस्नुहुन्थ्यो। बिस्तारै बिस्तारै उहाँले चाहिँ यसरी अलैँचीको व्यापार गर्दै जाँदा व्यापार गर्दै जाँदाखेरि होइन उहाँको सामान त काठमाडौँदेखि लिएर पूर्व पश्चिम चारैतिर चाहिँ फिजिन थाले। एकदम राम्रो व्यापार हुन थाल्यो। छोराछोरीहरू पनि राम्रा स्कुलमा पढ्न थाले। अब बुढीले पनि उहाँको काम गर्न छाड्नुभयो। घरमा अरू अरू काम गर्ने मान्छेहरू चाहिँ उहाँले राख्न थाल्नुभयो होइन। आफ्नो जिन्दगी एकदम सहज र दामी हुन थाल्यो। गाउँलेहरूले पनि उहाँसँग कतिजना मान्छेहरू उहाँकोसँग आएर ऋण तिन गर्न थाले। त्यसरी कतिजनाले ऋण फिर्ता दिन्थ्यो भने कतिजनालाई चाहिँ अब ऋण फिर्ता नगरेकाहरूलाई उहाँले माफ पनि गरिदिनुहुन्थ्यो होइन। तर एकाएक एकदम आकाश पातालको परिवर्तन उहाँमा देखिन थाल्यो। गाउँका मान्छेहरूले पहिला पहिला पछाडि पछाडि कुरा काट्थ्यो भने अहिले भने चाहिँ उहाँलाई देख्ने बित्तिकै जय जय गर्न थाले। ती कुरा काटेर बस्ने मान्छेहरू चाहिँ कति चाहिँ डाहाले चाहिँ छटपटिने गर्थे होइन। उहाँ उहाँको त्यो देखेपछि उहाँ चाहिँ निकै हर्षित पनि हुनुहुन्थ्यो। उहाँले आफ्नो रहस्य गाउँलेहरूले थाहा नपाओस् भनेर आफ्नो खेतभरि हैन, जता जता खेत थियो त्यो खेतभरि पर्खाल लगाइदिनु भयो। गाउँलेहरूले खेतमा पर्खाल लाएर चाहिँ कसरी चाहिँ यसले के अरे उब्जनी गर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ बाहिर बाहिर अनेक कुरा काट्थे, तर अरूले जति जे जस्तो कुरा काटे तापनि उहाँलाई त्यो कुरामा चाहिँ केही मतलब थिएन। उहाँले आफ्नो तरिकाले अब उहाँलाई के थाहा थियो, आफ्नो फसललाई कसरी बनाउनु पर्थ्यो भन्ने कुरो चाहिँ एकदम राम्ररी थाहा थियो। उहाँले चाहिँ आफ्नो खेत चाहिँ खेतबारीको चाहिँ मजाले अब अरू पनि किन्नुभयो। त्यसरी व्यापार गर्दै गएपछि त एउटा साउ होइन एकदम मजाको जिन्दगी चाहिँ जिरहनु भएको थियो, एकदम बिताइ नै रहनु भएको थियो। उहाँलाई एकदम आनन्द, यो जीवन देखेर एकदम खुसी पनि लागिरहेको थियो। समय यसरी नै बित्दै जाँदाखेरि अब दानबहादुरजी चाहिँ एकदम बिस्तारै बिस्तारै अब गाउँकै मुखिया भएपछि ठुला बडा मान्छेहरूले नि दानबहादुरजीलाई भेट्न थाले होइन। ठाउँ ठाउँबाट मान्छेहरू आउन थाले, कसैले के माग्थे कसैले के माग्थे र जो जसले जे मागे तापनि उहाँले चाहिँ अब उहाँसँग त अब आइडिया थियो होइन, खेत पनि ठुलो भइसकेको थियो होइन। उहाँलाई त अब अरू मान्छे खेतमा गएर रोप्नलाई अरू मान्छे पनि उहाँले चाहिँ खटाउनुहुन्न थियो होइन। अलैँचीको व्यापारले त उहाँको त जिन्दगी नै परिवर्तन गर्थ्यो होइन। एउटा धान नफल्ने खेतमा अब अहिले आएर धान मात्र होइन, जे रोप्यो त्यही फल्न थाल्यो। अब होइन फलफुल रोपे फलफुलै राम्रो फल्ने होइन, फुल रोपे फुलै राम्रो फल्ने, अब धान रोपे धानै राम्रो फल्ने, सबै चाहिँ चिज चाहिँ मजाले राम्रो हुन थाल्यो। अब त्यो रोप्नलाई पनि उहाँलाई अरू कोही पनि चाहिएन थियो, उहाँले एक्लैले नै गर्नुहुन्थ्यो। हुँदा हुँदा गाउँले रहस्य थाहा पाउँछ भनेर आफ्नो गाउँको आफ्नो भएको खेत पनि मजाले उहाँले पर्खाल लगाइदिनु भएको थियो, चारैतिर घेरा लगाउनु भएको थियो। यसरी नै समय कटिरहेको थियो, उहाँको जिन्दगी एकदम राम्रो भइरहेको थियो। अब भने चाहिँ उहाँलाई अब यो त देशमा त उहाँको चारैतिर जान्छ होइन, उहाँले खेतीपाती गरेर कमाएको चिजहरू त अब चारैतिर जाने भयो होइन। हिमालमा नि गएको छ, तराईमा नि गएको छ, पहाडमा नि गएको छ, पूर्व पश्चिम चारैतिर उहाँको त्यो सामानहरू बिक्री वितरण भइरहेको छ होइन। उहाँले चाहिँ अब देशमा त बिकाइ बिकाइ अब विदेशमा पनि बिकाउनु पर्यो होइन। आफूले फलाएका फलहरू विदेश विदेशसम्म पुर्याउनु पर्यो, आफ्नो फलको चाहिँ चर्चा चारैतिर चाहिँ फिजाउनु पर्यो भनेर चाहिँ उहाँले चाहिँ विचार गर्नुभयो। तर के चिज चाहिँ रोपौँ त्यस्तो, कुन चिज रोप्दा चाहिँ त्यस्तो होला त, मेरो खेतमा चाहिँ के चिज रोपेर चाहिँ विदेशसम्म पुग्ला, केले चाहिँ मलाई अझ योभन्दा धनी बनाउँछ, अझ मलाई राम्रो सफल व्यक्ति बनाउँछ भनेर चाहिँ उहाँले विचार गर्नुभयो। र गाउँमा चाहिँ त्यस्तै अलैँची जस्तै अरू के को चाहिँ गाउँमा ठाउँमा चाहिँ विदेशमा चाहिँ डिमान्ड छ त, के चाहिँ मान्छेले धेरै रुचाउँछन् त, के चाहिँ रोप्ने होला त भनेर उहाँले विभिन्न मान्छेहरूसँग पनि भेटघाट गर्नु थाल्नुभयो। त्यसरी भेट्दै जाँदा होइन, कुरा गर्दै जाँदा गाउँकै एकजना मान्छेकोबाट चाहिँ उहाँले के थाहा पाउनुभयो भन्दाखेरि यो अमर फुल भन्ने एउटा फुल हुन्छ, जुन फुल रोप्यो भने त्यो फुलको कारणले गर्दाखेरि मान्छेलाई चाहिँ त्यो चाहिँ उहाँको अब रोग व्यथा पनि निको हुने होइन, कालो पनि गोरो हुने, अब तपाईँको चाउरीपन पनि हराउने होइन, अमर हुने भन्नु नै पर्दाखेरि प्राकृतिक रूपले मान्छे अमर हुने फुल रोप्नुहोस्। यो फुलको डिमान्ड निकै नै दह्रो छ, महँगो पनि छ यो फुल होइन। यो एउटै फुलले धेरै कुराहरू गर्छ होइन। त्यही भएर फेरि यो फुल चाहिँ फेरि जहाँ पाए त्यहीँ पनि फुल्दैन, नत्र भने चाहिँ सबैतिर चाहिँ रोपिन्थ्यो। यो फुलको दाना भनेर जम्मा 4वटा छ, त्यो चाहिँ फलानु मान्छेसँग छ भन्ने कुरा चाहिँ उहाँले थाहा पाउनुभयो। अब दानबहादुर साहु हुनुहुन्थ्यो, उहाँसँग त पैसा जति पनि थियो, पैसाले जति पैसा हालेर पनि किन्नलाई चाहिँ रेडी हुनुहुन्थ्यो। उहाँ त्यो व्यक्तिलाई चाहिँ भेट्न जानुभयो जोसँग चाहिँ यो अमर फुलको चाहिँ बिउ छ, त्यो मान्छेलाई चाहिँ भेट्न जानुभयो। त्यहाँ भेट्न गइसकेपछि उहाँले अमर फुलको बारेमा चाहिँ सोध्नुभयो, के फुल हो यो, कसरी युज हुन्छ यो फुल, कहाँ कहाँ पाउँछ, कस्तो ठाउँमा रोप्ने हो, के हो कसो हो भनिसकेपछि उहाँलाई त्यो मान्छेले सबै कुरा भने, यो फुल विदेशमा मात्र फुल्ने गर्छ, विदेशको यो देशको यो पार्टमा मात्रै फल्ने गर्छ। मैले चाहिँ यो चाहिँ 4 दाना लिएर चाहिँ आएको छु नेपालमा, तर मैले पहिला पनि अरू 4 दाना लिएर आएको थिएँ, तर मैले त्यो ट्राई गरेँ कतै पनि फलेन। तर यो फल्यो भने चाहिँ यति ढुक्क भए हुन्छ कि त्यसपछिका दिनहरूमा भने कामै गर्नु पर्दैन, मान्छे अमर हुन्छन्, यति डिमान्ड छ यसको भन्ने कुरो थाहा पाउनुभयो। अमर फुल रोप्नुपर्छ भन्ने कुरा गर्नुभयो। हुनु त उहाँले अमर फुलको बारेमा त्योभन्दा पहिला त उहाँले थाहा नै थिएन, तर उहाँले देख्नु पनि भएको थिएन। एक त उहाँलाई बडो त्यो अमर फुल चाहिँ रोप्ने इच्छा जाग्यो होइन। उहाँलाई त थाहा थियो उहाँको खेतमा त अमर फुल फल्छ फल्छ, उहाँको खेतमा नफल्ने अब केही पनि छैन, किनकि खेतमा कसरी फल्छ भन्ने रहस्य उहाँलाई मात्रै थाहा थियो। दानबहादुरजीलाई सबै कुरा थाहा थियो कसरी रोप्ने। मेरोमा त यो फल्छ नै भन्ने उहाँ चाहिँ एकदम ढुक्कै हुनुहुन्थ्यो। उहाँले त्यस व्यक्तिलाई विभिन्न रकम दिने कुराहरू गर्नुभयो। म तपाईँलाई यति लाख रुपियाँ दिन्छु, मलाई दिनुहोस् यो दाना होइन, यो चाहिँ बिउ भनेर उहाँले पैसाको बोली लगाउन सुरु गर्नुभयो। 1 लाख, 2 लाख, 3 लाख होइन, त्यसपछि 10 लाख, 20 लाख, 30, 40, 50 गर्दै उहाँले 100 लाखसम्म भन्नुभयो। उहाँ यतिसम्म पुग्नुभयो कि करोडौँसम्म पनि दिनलाई उहाँ रेडी हुनुभयो। तर त्यो व्यक्ति जोसँग त्यो अमर फुलको बिउ थियो उसले भन्ने चाहिँ दिनै चाहेन। उसले के भन्यो भन्दाखेरि, यो म तपाईँलाई बेच्नलाई चाहिँ म बेचेर चाहिँ म तपाईँलाई दिन्न, तर यदि तपाईँ रोप्नुहुन्छ र यो फल्यो भने चाहिँ तपाईँले मलाई चाहिँ अर्को 4वटा चाहिँ बिउ दिनुपर्ने हुन्छ। जब फल्छ यसको चाहिँ बिउ चाहिँ मलाई दिनुहोला, त्यो शर्तमा चाहिँ म तपाईँलाई दिन्छु, होइन भने चाहिँ म दिन्न, त्यो पनि एउटै मात्र बिउ दिन्छु, मलाई पैसा सैसाको चाहिँ केही आवश्यकता छैन, मलाई पैसा चाहिँदैन भनेर त्यस मान्छेले भन्यो। एकदम उहाँलाई खुसी पनि लाग्यो, अब ठिकै छ नि त होइन, यत्तिकै दिने भए त झनै राम्रो, करोडौँसम्मको बोली लगाएको मान्छे अब आज जान्छु होइन, अनि त्यसपछि 10वटा जति बोकाको बलि दिन्छु, अनि झ्याप्प रोपिदिन्छु, त्यसपछि अमरफुल फलिहाल्छ, बिउ पनि भइहाल्छ, त्यसपछि उसलाई त्यसको बिउ दिउँला, आफू अमरफुल चाहिँ बेचेर देशभरि नाम पनि कमाउने होइन, अनि चट्ट अब आफूलाई रोगसोग पनि नलाग्ने भयो, चौरीपनसन पनि हट्ने भयो, सबै चिज चाहिँ जाने भयो भनेर चाहिँ उहाँ चाहिँ एकदम हर्षित हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। वर्षौँ वर्षौँसम्म अब त साहु जस्तो मान्छे होइन उहाँ। अनि त्यो भनिसकेपछि उहाँलाई त्यो व्यक्तिले त्यो अमरफुलको बिउ चाहिँ दियो। त्यो अमरफुलको बिउ लिएर उहाँ आफ्नो घर जानुभयो। घर गइसकेपछि अब घरमा त अहिले उहाँको अब नोकर चाकर भएको मान्छे होइन, टक्क त्यसरी नै सबैजना घरमा चाहिँ त्यस दिन खानपिन गरिसकेपछि सबैजनालाई सुत्न लगाएर ढोका ठुन ठुन, आज पनि म के अरे अब म एकछिनमा आउँछु, अब अमरफुलको त एउटै मात्र बिउ थियो, एकैछिन रोप्ने आउने बलि दिने, 10वटा जति बलि दिने अनि चट्ट अमरफुल रोप्ने भन्ने विचार गर्नुभयो। त्यसपछि उहाँ त्यसरी नै पहिला जसरी नै उहाँ आफ्नो खेतमा जानुभयो। खेतमा गइसकेपछि उहाँले चाहिँ आफूसँग लिएर आएका 10वटा बोका जतिलाई चाहिँ बलि दिनुभयो। चारैतिर त्यो खेतभरि त्यसको त्यो बलि दिएको बोकाको रगतहरू छर्नुभयो होइन, चारैतिर छर्किदिनु भयो। त्यो भएपछि चाहिँ बिचमा त्यो बोकाहरूलाई चाहिँ बिचमा खाल्टो खनेर चाहिँ गाडिदिनु भयो। त्यो बिचमा त्यो बोकाहरूलाई गाडिदिइसकेपछि त्यहीँनिर एक ठाउँमा चाहिँ उहाँले त्यो अमर फुललाई चाहिँ रोपिदिनु भयो। त्यसपछि उहाँ आफ्नो घर जानुभयो। घर गइसकेपछि उहाँ अब घरमा गएर आराम गर्नुभयो, सुत्नुभयो। भोलिपल्ट बिहान भयो होइन। बिहान हुने बित्तिकै मुखसुख धोएर चियासिया पिएर उहाँलाई कतिखेर खेत जाउँ जस्तो भइसकेको थियो। अब चाहिँ आज अमरफुल चाहिँ पक्कै पनि फुल्यो होला भन्ने चाहिँ उहाँलाई लाग्यो र उहाँ चाहिँ आफ्नो खेततर्फ जानुभयो। खेतमा जानुभयो। खेतमा गएर हेर्दा त आज भने चाहिँ कतै पनि त्यो त अमरफुलको त नाम निशानै छैन बा, फलेन, अमरफुल नै फुलेन। बडो अचम्म लाग्यो। होइन, अमरफुल फुल्नुपर्ने, बलि पनि दिइसकेको छु, अझ 10वटा दिइरहेको छु होइन, 10वटा अमरफुल के 10वटा बलि दिँदा पनि पातधरि पनि होइन, अब त्यो कोपिलाधरि पनि होइन, नमुनाधरि पनि लागेको छैन।
फुल, त्यो अमर फुलको त केही पनि नाम निशाना छैन। उहाँलाई के लाग्यो, यो जमिनले नै खाइदियो क्या हो अमर फुल, होइन अमर फुल रोप्दा त के यस्तो भयो यो भन्ने चाहिँ उहाँलाई चाहिँ लाग्यो। बडो चिन्ता भयो। आज फुल्ला भन्ने छैन, भोलि फुल्ला भन्ने छैन, एक हप्ता भयो फुल्दैन, होइन 2 हप्ता भयो फुल्दैन, एक महिना भयो पनि फुलेन, फुल्दै फुलेन। बडो निराश हुनुभयो, किनकि एक महिनासम्म पनि नफुलेको देख्दा त उहाँ त एकदम चकित नै पर्नुभयो, किनकि अमर फुल त फुल्नै पर्ने हो, अझ आजको भोलि फुल्थ्यो हो होइन, एक महिना भइसक्यो फुलेन। बडो चिन्तामा हुनुभयो। अब भने चाहिँ जसले उहाँलाई त्यो अमर फुलको बिउ दिएको थियो उनीहरूले फोन गर्न थाले उहाँलाई, खै त दाजु अमर फुल चाहिँ फुलाएर ल्याउँछु भन्नुहुन्थ्यो, आजको भोलि नै बिउ दिन्छु जस्तो पनि गर्नुहुन्थ्यो, मैले कहाँ विदेशदेखि लिएर आएको जम्मा 4 दाना मध्येमा एक दाना तपाईँलाई दिएँ, तपाईँले त फुलाएर देखाइन्छु भन्नुभएको थियो, खै त अब कि त बिउ दिनुहोस् होइन, कि त अब मलाई फुल दिनुहोस्, तपाईँले मलाई दुईटामा चाहिँ एउटा चिज दिनुपर्छ, होइन भने चाहिँ हुँदैन। अब कसरी दिउँ, उहाँको खेत पनि त्यत्तिकै ठुलो होइन, उहाँले के भन्नुभयो, अब खेत त्यति ठुलो छ कि अब राति गएर रोप्या त्यही माथि होइन, कहाँ रोप्या पनि थाहा छैन, अब फुल्या पनि कहीँ होइन, देखिया पनि छैन। उहाँले अब केही समय लाग्छ जस्तो छ, अब फुलेको त छैन, अब फुलिसकेपछि ल्याउँला नि भनेर भन्नुभयो। तर त्यस मान्छेले चाहिँ अबको केही दिनमा तपाईँले मलाई बिउ लाएर दिनुहुन्न भने तपाईँमाथि चाहिँ म केस लाउनेवाला छु है भनेर चाहिँ त्यस व्यक्तिले चाहिँ उहाँलाई अलिकति रुखो स्वरले हकारे पनि। बडो एक प्रकारको त रिस पनि उहाँलाई लाग्यो। उहाँलाई त एकछिन एकदम तनाव पनि भयो, किनकि अब अमर फुल रोपेर देखाइदिन्छु त भनेर आएको भएन। फेरि आफ्नै खेतमा जानुभयो, खेतमा गएर फेरि त्यसरी नै आफ्नो खेततिर हेर्दै टोलाउँदै बस्दै हुनुहुन्थ्यो। त्यति नै खेर फेरि त्यही मान्छे चाहिँ आयो, त्यही मान्छेको आवाज सुन्नुभयो, ए भाइ के अमर फुल रोपेको भनेर चाहिँ उहाँले सोध्नुभयो। उहाँ यसरी फर्केर हेर्नुभयो, त्यही मान्छे थियो जुन मान्छे पहिलोचोटि उहाँले आफ्नो घरको बाहिर होइन पछाडिबाट चाहिँ आउँदाखेरि देख्नुभएको थियो। त्यही मान्छे जो चाहिँ सेतो लुगा लगाएको, दौरा सुरुवाल, सेतो टाउकोमा फेटा बाँधेको त्यो व्यक्ति त्यहीँनिर आयो। अब त्यो व्यक्ति त आएको पहिलाको धेरै वर्ष अगाडि, 5-6 वर्ष अगाडि होइन। अब अहिले पनि त्यो मान्छे त आयो, तर त्यही हुलिया, त्यही अनुहार, उसको अनुहारमा त्यही चमक छ, त्यही कुरा छ। तर उहाँ भने चाहिँ अब पहिलाभन्दा अलिकति बुढो पनि हुनुभयो होइन, अलिकति पेट सेट लागेको हुनुभयो, अलिकति अब त्यो शारीरिकमा पनि अलिकति पहिला जस्तो त त्यस्तो हुनुहुन्न थियो होइन, अलिकति त्यो उमेर बढ्यो भनौँ न, त्यस्तो बढेको थियो उहाँको त। तर त्यो व्यक्तिको भने चाहिँ जस्ता त्यस्तै, ऊ त पहिलोचोटि देख्दाखेरि जस्तो देखिन्थ्यो अहिले पनि त्यस्तै देखिन्छ। त्यो मान्छेले भाइ के भयो त, अमर फुल रोप्यौ फलेन, मैले भनेको थिएँ नि तिमीलाई, जस्तो तिमीले त्यहाँनिर बलि दिन्छौ त्यस्तै खालको फल पाउँछौ तिमीले। अमर फुल त रोप्यौ, बलि पनि दियौ, कि त्यो बलिहरू ठिक थिए त? कि त्यो बलिको त्यो ऊ चाहिँ ठिक थियो, तिमीले बलि दिएको कुराहरू ठिक त थियो भनेर चाहिँ सोध्नु। उहाँले किन ठिक नहुनु, अरू बेलामा एउटा चिज रोप्नको लागि एउटाको चाहिँ बलि दिने गर्थे, अमर फुलको लागि त 10वटा बलि दिएको छु नि त भनेर भन्नुभयो। अह हुँदैन, तिमीले यति विचार गर, अमूल्य चिजको मूल्य अमूल्य नै हुन्छ। ल भन, तिमीले 10वटा त गर्यौ, अब 10वटाले त तिमीले त रिजल्ट त देखिहाल्यौ होइन, परिणाम त छैन त भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि के त 100वटाको दिउँ त, 100वटाको दियो भने चाहिँ पक्कै फुल्ला है भन्ने लाग्यो। अनि उहाँले ल एकचोटि विचार गर त, यी खसी, बोका, हाँस, कुखुरा होइन इत्यादिकहरूको मूल्य कति हो र तिम्रो अमर फुलको मूल्य कति हो? यो त्यति 100वटा बोकाको मूल्य र तिम्रो अमर फुलको मूल्य एउटै हो त भनेर सोध्नुभयो। त्यो सोधिसकेपछि त पक्कै पनि होइन। अमर फुलको त अमर अब 100वटा अमर फुल, 100वटा बोका काटेर त अमर फुल त फुल्ने भएन भन्ने उहाँलाई लाग्यो, किनकि अब खसी बोकाको मूल्य त्यो पनि त्यति साह्रो पनि हुँदैन। बहिरो गहिरो चिजमा भयो। अमूल्य चिज के होला यो संसारमा, के चिज होला त अमूल्य चिज, ल भन त भन्नुभयो। अमूल्य चिज त अब के हुनु, जिन्दगी हो अमूल्य चिज। उहाँलाई बल्ल अब के थाहा भयो, ओहो यो मान्छेले त अरूको होइन मान्छेकै पो बलि खोजिरहेछ त बा। उहाँले भन्नुभयो अमूल्य चिज त हामी नै हौँ, मान्छे हो। त्यो मान्छे अलिकति मुस्कुराउँदै होइन, हाँस्दै उहाँतिर फर्किँदै भन्न थाल्यो, अनि अमर फुलको लागि त के को बलि चाहिने भयो त भनेर उसले यसरी भन्यो। र त्यो मान्छे हाँस्दै हाँस्दै त्यहाँबाट गयो। उहाँलाई के लाग्यो, ओहो मान्छेको पो बलि दिए भन्छ, मान्छेको बलि दिन त्यति सजिलो छ त। त्यो पनि उहाँलाई के लाग्यो, ओहो बाबा यस्तो पाप काम चाहिँ गर्नुहुन्न, बरु चोरेर खाइएला, ढाँटेर खाइएला, दुनियाँ दिमाना गरिएला, तर यो मान्छेको बलि दिएर चाहिँ खेत रोप्ने काम चाहिँ गरिँदैन, अमर फुल चाहिँ फुलाइन्न, यसरी चाहिँ गरिँदैन, बरु म केही नै रोप्दिनँ, मान्छेको बलि दिँदिनँ भनेर उहाँ चाहिँ आफ्नो खेतबाट चाहिँ निक्लिनु भयो होइन। खेतमा अब चारैतिर पर्खाल लगाउनु भएको थियो, खेतको त्यो ताल्चा पनि उहाँसँगै थियो, उहाँले खेत सेत्नु ताल्चा साल्चा लगाएर उहाँ आफ्नै घरतिर लाग्नुभयो। मान्छेको बलि माग्छ यार, मान्छेको बलि त दिने कुरो हुँदैन, यो त पाप काम हो, चढेर खाइन्छ, ढाँटेर खाइन्छ, मान्छे मारेर खाइन्न भनेर उहाँ चाहिँ आफ्नो घरमा गएर आफ्नै त्यही अब होइन, उहाँ त सधैँभरि त्यही पिँढीमा बसेर पल्टिने मान्छे, टक्क आफ्नै घरको पिँढीमा पल्टेर बसिरहनु भएको थियो। यसरी आँखा मात्र के चिम्लिनु भएको थियो। उहाँले त्यही मान्छेको आवाज सुन्नु, ए भाइ ए भाइ भनेर उहाँलाई 3 खेप त्यसरी बोलाएको आवाज सुन्नुभयो। उहाँले यसरी बिस्तारै आफ्ना आँखाहरू खोल्दै जानुभयो। खोलिसकेपछि भने उहाँले आफ्नो आँखा अगाडि त्यही मान्छेलाई देख्नुभयो, जो मान्छे चाहिँ उहाँलाई चाहिँ त्यो खेतमा चाहिँ रोप्नको लागि चाहिँ बलि दिनुपर्छ भन्ने सिकाउने मान्छे नै त्यही मान्छे उहाँको अगाडि आयो। अनि अमर फुल टिप्न जानु पर्दैन, फुल्यो त, जाउ त हेर, अमर फुल त टिप्नु पऱ्यो नि त अब तिमीले भनेर चाहिँ यसरी त्यो भनिसकेपछि त उहाँ त एकछिन त अचम्मित हुनुभयो र उहाँ चाहिँ अब अमर फुल त नदेखा कहिले पनि, एकचोटि हेर्न पनि मन लाग्यो, फुलिसक्यो भनेपछि त झन् मक्ख पर्नुभयो। त्यसपछि त जानुभयो। उहाँले मनमनी के विचार गर्नुभयो, ल 10वटा बोकाले नै मानिँदो रहेछ त होइन, अझ 100वटै दिन्छु भनेर सोचेको थिएँ मैले, अझ मान्छेको दे भन्छ, फुलिसकेछ त भनेर उहाँ चाहिँ ढुक्क अलिकति गदगद हुँदै आफ्नो खेतमा जानुभयो। खेतको ढोका खोल्नुभयो, त्यसपछि खेतभित्र छिर्नुभयो। भित्र गइसकेपछि भने नभन्दै जहाँ उहाँले त्यो अमर फुल रोप्नु भएको थियो त्यो ठाउँमा एउटा टक्क परेको निकै नै राम्रो फुलहरू फुलेको एउटा बोट देख्नुभयो। जब उहाँ त्यो खेतमा छिर्दै हुनुहुन्थ्यो, त्यो वरिपरि निकै नै मिठो बास्ना पनि चलिरहेको थियो, जुन बास्ना त्यही अमर फुलबाट आइरहेको थियो, जुन बास्ना त्यही अमर फुलबाट आइरहेको थियो। उहाँ त्यो अमर फुलको नजिक जानुभयो, एउटा फुल टपक्क टिप्नुभयो र त्यसको चाहिँ सुगन्ध सट्ट लिनुभयो। त्यो अमर फुलको सुगन्ध लिइसकेपछि भने चाहिँ उहाँ चाहिँ एकदम हर्षित त हुनुहुन्थ्यो। तर त्यति नै खेर फेरि त्यही मान्छे उहाँको खेतभित्र आइपुग्यो। खेतभित्र छिर्दा त अब टल्चा साल्चा ढोका सोका लगाएर आएको मान्छे कहाँबाट आइपुग्यो आइपुग्यो, त्यो मान्छे फेरि उहाँको खेतभित्र पो आइपुग्यो। उसले चाहिँ फुल त टिप्यौ, यसको किम्मत त तिमीले दिएको छैनौ नि त, यसको त अब किम्मत त तिमीले दिनु पर्यो, तिमीलाई त मैले भनेको थिएँ होइन, अमर फुल त रोपेर पनि तिमीले त पायौ, यो त यत्तिकै त पाइँदैन, तिमीले त अब यहाँनिर त अब बलि त दिएको त छैनौ, अब बलि खोजिरहेछ यसले, बलि दिनु पर्दैन तिमीले भनेर चाहिँ उहाँले चाहिँ अब भन्यो उहाँलाई भनौँ न। त्यो भनिसकेपछि उहाँले चाहिँ अब बलि त दिने, अब फुली त सक्यो, अब फुलिसकेकोमा त के को बलि दिने भनेर चाहिँ उहाँले चाहिँ विचार गरे।
हेर, मैले तिमीलाई सुरुको दिनमा पनि भनेको थिएँ, यो बलि नदिकन हुँदैन, बलि दिनै पर्छ। यदि तिमीले बलि दिएनौ भने खेतले आफै बलि लिन्छ भनेर पनि उहाँलाई भन्यो। त्यो भनिसकेपछि उहाँले त्यो मान्छेको कुरा वास्तै नगरेर उहाँ आफ्नो घरतर्फ लाग्नुभयो। घर गइसकेपछि अब फुलिसकेको चिजलाई के को बलि, होइन? उहाँ त यत्तिकै खुसी हुँदै अब दिन्न बलि सरी, मान्छेको झन् बलि त दिने कुरै हुँदैन अब भनेर उहाँ त्यो मान्छेको कुरालाई नकारेर आफ्नो घरतर्फ लाग्नुभयो। उहाँ घर पुगिसकेपछि भने उहाँको बुढी त आजको दिन निकै नै आत्तिरहेकी थिइन्, छटपटाइरहेकी थिइन्। उहाँले के भन्नुभयो भने छोरा छोरीहरू स्कुल पढ्न गएका, घर फर्केर आइसकेपछि भने चाहिँ छोराछोरीहरूलाई चाहिँ एउटा सेतो लुगा लगाएको मान्छेले आएर त लिएर गयो, एकैछिनमा आउँछन् भनेको त खै आउँदैन नि त भनेर उहाँले भन्नुभयो। स्वास्नीको ती कुराहरू सुनिसकेपछि भने दानबहादुरजीलाई चाहिँ एकदमै डर लाग्न थाल्यो। उहाँ पसिना पसिनाले चुर हुनुभयो, जिउभरि काँडा उम्रिन थाले, मुटुको धड्कन एक्कासी तेज हुन थाल्यो, ढुकढुक बढ्न थाल्यो। उहाँ हस्याङ र पस्याङ गर्न थाल्नुभयो। उहाँ लामो लामो सास फेर्दै हुनुहुन्थ्यो। उहाँले अरू कुरा केही नसुनेर सिधै आफ्नो खेततर्फ लाग्नुभयो। दगुर्दै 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 उहाँ आफ्नो खेतमा पुग्नुभयो। खेतमा पुगिसकेपछि त्यो खेतको ढोका चाबी साबी खोल्नुभयो। चाबी साबी खोलिसकेपछि आफ्नो खेतभित्र जानुभयो। जब उहाँ खेतभित्र जानुभयो तब जुन दृश्य उहाँले त्यो खेतमा देख्नुभयो त्यसपछि भने चाहिँ उहाँको मुटु यस्तो जोडले धड्क्यो कि उहाँले कल्पनै गर्नुभएको थिएन। आफ्नो खेतमा त चारैतिर रगत ताम्य भइरहेको थियो। रगत पनि निकै नै बाक्लो, चारैतिर लतपतिएका ती रगतहरू देखेर उहाँको मुटु यसरी धड्क्यो कि उहाँ एकदम तर्सिनुभयो। उहाँ एकदम अझै पसिनाले चुरचुर हुनुभयो। उहाँ त आत्तिँदै त्यो खेतको बिच भागमा गएर हत्तनपत्त आफ्नै हातले खोर्सिन सुरु गर्नुभयो। उहाँले आफ्नो हातले त्यहाँनिर खोर्सिँदै जाँदा खोर्सिँदै जाँदा उहाँले त त्यहाँनिर के भेटाउनु भयो भन्दाखेरि चारवटा मुन्द्रा भेटाउनु भयो, जुन मुन्द्रा उहाँले आफ्नो छोराछोरीलाई सुनको मुन्द्रा चाहिँ बनाइदिनु भएको थियो। त्यही सुनको मुन्द्रा उहाँले त्यो माटो खन्दै जाँदाखेरि भेटाउनु भयो। दानबहादुरजी एकदमै काँप्दै आफ्नो हातहरूमा ती मुन्द्राहरू हेर्दै काँपिरहनु भएको थियो, तर्सिरहनु भएको थियो। उहाँले त्यो मुन्द्राहरू त आफ्नै छोराछोरीको हो भन्ने थाहा पाउनुभयो, किनकि त्यो मुन्द्राहरू उहाँले आफ्नो छोराछोरीलाई बनाइदिनु भएको थियो, जुन चाहिँ सुनका मुन्द्राहरू थिए। त्यति नै खेर पछाडिबाट एउटा आवाज आयो, दानबहादुर भनेको। उहाँले पछाडि फर्केर हेर्नुभयो। पछाडि फर्केर हेर्दा त त्यही मान्छे थियो, टाउकोमा फेटा लाएको, सेतो लुगा लाएको, होइन, एउटा रहस्यमय हाँसो हाँस्दै औँला ठडाउँदै त्यो मान्छेले दानबहादुरलाई भन्यो, बल्ल मूल्य चुक्ता भयो। साथीहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला भन्ने म आशा गर्दछु। यो घटना मैले भन्दै जाँदाखेरि मेरो मनमा विभिन्न प्रश्नहरू चाहिँ उठिरहेको थियो। बार बार दानबहादुरजीलाई चाहिँ भेट्ने त्यो सेतो व्यक्ति चाहिँ के थियो, त्यो इन्टिटी, त्यो शक्ति के थियो? हजुरहरूलाई के लाग्छ? पक्कै पनि कमेन्टमा बताइदिनुहुन्छ भन्ने म आशा लिएको छु। यदि हाम्रो कार्यक्रम तपाईँहरूलाई मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिन नबिर्सिनुहोला। यस्तो घटना हामी फेरि पनि लिएर आउने नै छौँ। तबसम्मलाई म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।